आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरु हेरिराख्नु भएको छ आरोह मिडिया प्रालीको official YouTube channel Ilam Times। र यतिखेर हामी इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 4 स्थित नेकपा एमालेको पार्टी कार्यालयभित्र आएका छौँ र आज हामी विशेष कुराकानीको सिलसिलामा यहाँ आएका हौँ र हामीसँग चुलाचुली नेकपा एमाले चुलाचुली गाउँ कमिटीका सचिव ऋतु प्रसाद अधिकारी हुनुहुन्छ हाम्रो आजको अतिथि र उहाँसँग हामी समसामयिक विषयमा नजिकै गरेको स्थानीय निर्वाचनको बारेमा लगायत चुलाचुलीका विविध विषयमा कुराकानी गर्नेछौँ र हामी कार्यक्रममा स्वागत गर्छौँ आजका अतिथि ऋतु प्रसाद अधिकारीजीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ सन्च, आराम कुशलै हुनुहुन्छ?
आरामै ठिकै छ सर अहिलेसम्म।
अब स्थानीय निकायको निर्वाचन पनि नजिकिँदै गरेको अवस्था हो। भोलि र पर्सि मनोनयन दर्ता गर्नेको मिति तय गरिएको छ। के छ नेकपा एमाले चुलाचुलीको आन्तरिक चुनावी तयारी कस्तो रहेको छ?
हाम्रो तयारी भनेको जिल्ला पार्टीको सर्कुलर अनुसार हामीले गाउँ पार्टीको चैत्र 20 गते 18 गते गाउँ पार्टीको बैठक बसेर तय गरेका छौँ र 20 गते चैत्र 20 गते आफ्नो आफ्नो वार्डमा प्रत्येक वार्डमा एकैपटक 20 गते वार्ड अध्यक्षको प्रत्याशी उम्मेद्वारको लागि हामीले एकैपटकलाई 20 गते सर्वसम्मत तयारी गर्ने पार्टीको तर्फबाट भनेर हामीले वाडामा सर्कुलर पठायौँ। त्यसै अनुरूप केही वार्डहरू सर्वसम्मत रूपमा वाडाध्यक्षको चयन भएको छ, वाडाध्यक्ष प्रत्याशी उम्मेद्वार चयन भएको छ भने केही वार्डमा प्रत्याशी कमरेडहरू साथीहरू अलिकति बढी आकाङ्क्षी हुनुभएको छ। त्यही अनुसार हामीले यसको सिफारिस गरेर गाउँ कमिटी पार्टी कार्यालयले जिल्ला पार्टी कार्यालयमा यसको रिपोर्टिङ गरेको छ, पठाएको छ यो सिफारिस। त्यही अनुरूप हामी भोलि या पर्सि चैत्र वैशाख 10 गते 11 गते र 12 गतेको लागि हामी पूर्ण रूपले तयारीमा छौँ नेकपा एमाले
नोमिनेसनको लागि भनेपछि अझै पनि केही वडाका प्रत्याशी उम्मेद्वारहरूको छिनोफानो भइसकेको छैन।
नोमिनेसनको लागि। आज सायद आज वैशाखको 10 गते आज बेलुकासम्ममा यसको टुङ्गो लागेर अध्यक्षको पनि प्रत्याशी उम्मेद्वार दुईजना हुनुहुन्छ हाम्रो चुलाचुली गाउँपालिकामा नेकपा एमालेको तर्फबाट र उहाँहरूको पनि सायद आज बेलुकासम्ममा यसको टुङ्गो लाग्छ। ओके, अनि त्यहाँदेखि पछाडि हामी अगाडि बढ्छौँ।
आज रातिसम्ममा सम्पूर्ण उम्मेद्वारहरूको टुङ्गो लगाएर भोलि तपाईँहरूले मनोनयन पत्र दर्ता गर्ने तयारीमा हुनुहुन्छ।
तयारीमा छौँ। हामी मिटिङ बस्ने अहिले तयारीमा छौँ। हाम्रो सायद लाग्छ अब यो 1.5 घन्टाको बिचमा हामी आकस्मिक मिटिङ बसेर त्यसको तयारीमा हामी जोड्दैछौँ।
भनेपछि यो स्थानीय निकायको चुनाव त अब 5 वर्षमा आउने एउटा पर्व जस्तै हो। के छ तपाईँहरूले जनताहरूलाई आफ्नो पक्षमा ल्याउनका लागि त्यस्तो विशेष के योजना, त्यस्तो तर्जुमा के गर्नुभएको छ पार्टीको तर्फबाट?
योजनाको तर्जुमा थुप्रै छन्। राष्ट्रिय स्तरमा पनि हाम्रा कार्यक्रमहरू धेरै राम्रा राम्रा कार्यक्रम भएका छन्। स्थानीय स्तरमा पनि नेकपा एमालेको पकड राम्रै छ। चुलाचुली गहमा पनि गत 74को निर्वाचनमा पनि चुलाचुली गाउँपालिकाले हाम्रो पार्टी नेकपा एमालेबाटै उम्मेदवार बनेर हामीले हाम्रै पार्टीले जितेर के अरे अध्यक्ष उपाध्यक्ष सहितको टिमले हाम्रो काम राम्रै काम गरेको छ। अब यसैलाई पनि आधार बनाउन एउटा सकिन्छ। हाम्रो आधार यो पनि छ। स्थानीय स्तरमा राम्रा राम्रा काम गरेका छन्, ठुल्ठुला राम्रा राष्ट्रिय स्तरका कामहरू भएका छन्। यो पनि एउटा हाम्रो आधार बन्नेछ र हामीले अझै पनि त्योदेखि फाल्टो अझै छ गर्न, अझै धेरै छ। अब ती कामहरूलाई पनि जोडेर हाम्रो घोषणापत्र पनि तयार भएको छ। अब त्यो घोषणापत्र लिएर हामी जनता सामु जान्छौँ। हाम्रो जित लगभग लगभग सुनिश्चित छ चुलाचुली गहमा।
भनेपछि तपाईँहरूको घोषणापत्र तपाईँहरूले चाहिँ अब मनोनयन दर्ता पश्चात मात्रै जनता सामु लाने तयारी तपाईँहरूको।
हो, अब हामी भोलि र पर्सि उम्मेदवार दर्ता गरिसकेपछि हामी घोषणापत्र लिएर हामी जनताका घर दैलोमा हामी जानेछौँ।
ठिक छ, राम्रो कुरा हो। अब कतिपय अवस्थामा कस्तो परिस्थिति आइदिन्छ भने जस्तो पार्टीको सङ्गठनको माथिल्लो निकायको एउटा सर्कुलर पनि मान्नुपर्ने अवस्था हुन्छ हैन। एउटा माथिल्लो निकायको सर्कुलर मान्दै मान्दै जानुपर्ने अवस्था हुन्छ र कतिपय निर्णयहरू चाहिँ आफ्नै कमिटीभित्र पनि गर्नुपर्ने हुन्छ। यो कुरा गरिरहँदाखेरि जस्तो चुलाचुली गाउँ कमिटीले चुलाचुली गाउँ कमिटीको जिम्मेवारी होइन र जस्तो उम्मेदवारीहरू टुङ्गो लाउनु पर्ने, किन यति ढिलो? जस्तो भोलि मनोनयनको टाइम छ, आजसम्म टुङ्गो लागेको छैन, यो त साह्रै ढिलो भएन र किन?
यो कस्तो हुन्छ भने सर्वसम्मत हुन सकेको भएदेखि स्थानीय स्तरमा यसको टुङ्गो लाग्ने थियो। अब यसको पनि निकाय हुन्छ, यसले गर्ने भन्ने पार्टीको एउटा आफ्नो विधान हुन्छ, विधानमा रहेर नै पार्टीले काम गरेको हुन्छ। वार्ड अध्यक्ष लगायत सदस्यको पदको उम्मेदवारको स्वीकृति भनेको जिल्ला पार्टी कार्यालयले, जिल्ला कमिटीले गर्छ भने अध्यक्ष उपाध्यक्षको पदको स्वीकृति चाहिँ सङ्घीय के अरे
सङ्घीय
सङ्घीय होइन
प्रदेश कमिटी
प्रदेश कमिटीले गर्ने भएको हुँदाखेरि यो चाहिँ अब पार्टीको पनि विभिन्न कारण हुनसक्छ, कसलाई कसको पकड राम्रो छ, पार्टीले पनि स्थानीय स्तरमा अलिकति हेरेर कसको राम्रो छ, कसको सम्भावना अध्ययन गरेर गर्नुपर्ने भएको हुँदा पार्टीले अलिकति ढिलो हुन गएको छ।
सम्भावनाको अध्ययन गरेर
यसको लागि अब राम्रै उम्मेदवार छानिन्छ भन्ने चाहिँ लागेको छ।
योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा चुलाचुलीबाट चाहिँ लगभग लगभग नेकपा एमालेको वर्चस्व रहेको यो गाउँपालिका हो र अघिल्लो चुनावमा वर्चस्व रहेको गाउँपालिकामा अबको चुनावमा पनि त्यो साखलाई बचाउँदै त्योभन्दा अझ थप पूर्ण बहुमत ल्याउनका लागि त्यस्तो के तयारी गरेको छ गाउँ कमिटीले?
अघिल्लो चुनावभन्दा अहिले हाम्रो धेरै राम्रो भएको छ, साथीहरू जुट्नु भएको छ, सबैजना जुटिएको छ, कमिटी पनि लागेको छ र हाम्रो जनलहर चाहिँ बढ्दो छ, बढेरै गएको छ र हामी लगभग लगभग जितको सुनिश्चिततामा छौँ। किनभने राष्ट्रिय स्तरका कार्यक्रम पनि नेकपा एमाले राम्रै गरेको छ, स्थानीय स्तरमा पनि राम्रै छ, प्रदेशको पनि हाम्रो राम्रै छ। त्यसो भएको हुनाले लगभग लगभग चुलाचुलीको हकमा जनलहर नेकपा एमालेमा राम्रो छ भन्ने चाहिँ लाग्छ मलाई विशेष रूपमा।
केन्द्रीय स्तरमा पार्टी विभाजन हुँदै गर्दाखेरि चुलाचुलीमा चाहिँ त्यसको प्रभाव कस्तो परेको छ त?
परेको छैन, यो छिटो रूपमा काहीँ काहीँ त्यस्तो पर होला, तर चुलाचुलीको हकमा त्यस्तो देखिएको छैन अहिलेसम्म। पार्टी विभाजनले त्यस्ता असर गरेको छैन चुलाचुलीको हकमा।
भनेपछि अघिल्लो स्थानीय निर्वाचनको भन्दा धेरै मत ल्याएर त्योभन्दा धेरै सिट जित्ने आत्मविश्वासका साथ तपाईँहरू चुनावमा जाँदै हुनुहुन्छ।
एकदम एकदम हाम्रो चाहिँ एक पनि हाम्रो राम्रै छ। पहिला हामीले हारेको वार्ड भनेको 1 र 3 हो, एक पनि लगभग लगभग राम्रै छ, 3 नम्बर मात्र अत्यधिक राम्रो भएको छ। अरू वार्ड त यथावत रूपमा त्यसैलाई यथावत राख्न सकियो भने हामी जित्न सक्छौँ। जित्ने आधारहरू धेरै छन्। गत निर्वाचनमा हामीले दिएका घोषणापत्र अनुसार हामीले काम सबै नसके पनि धेरै मात्रामा काम गर्न सफल भएका छौँ। त्यसले गर्दा हाम्रा जनप्रतिनिधिहरूले राम्रो काम गरेको हुनाले हामी चाहिँ जित्ने सुनिश्चितमा छौँ, लगभग लगभग भनौँ न जित्छौँ हामी भन्ने चाहिँ लागेको छ।
जस्तो तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो, यही विषयमा म अलिकति कुरा उठाउन चाहन्छु। योभन्दा अगाडि नेकपा एमालेकै वर्चस्व रहेको छ चुलाचुली गाउँपालिकामा र स्थानीय निकायका पदाधिकारी पनि लगभग लगभग 70 देखि 80% नेकपा एमालेकै रहिरहँदाखेरि र अब आउने चुनावमा पनि तपाईँहरूले जित्छौँ हामी जित्छौँ भनिराख्दाखेरि के छ त योभन्दा अघिल्लो नेकपा एमालेको वर्चस्व रहेको गाउँपालिकाले चाहिँ गरेका दुई चारवटा प्रशंसा योग्य कामहरू चाहिँ बताइदिनु न, जस्तो योभन्दा अगाडि तपाईँहरूकै पार्टीको वर्चस्व रहेको हुनाले मैले यो तपाईँसँग जिज्ञासा राखेँ।
ठिक छ, त्यो राम्रा अलिकति राम्रो काम भनेको एउटा हाम्रो क्षेत्रमा पर्यटकीयको दृष्टिकोणले हाम्रो क्षेत्र अलिकति चिनिएको ठाउँभन्दा पनि हामी चिनाउन सक्ने ठाउँ भएको छ। यो एउटा हामीले शिवरक मिलन पोखरी भन्ने एउटा पर्यटकीय क्षेत्र, त्यहाँ लगभग लगभग 5 करोडको योजना परेको छ, त्यो एउटा राम्रो योजना हो। अर्को भनेको औद्योगिक क्षेत्र भर्खर भर्खरै त्यसको शिलान्यास भएको छ, 1.5 महिनाको अन्तरमा त्यहाँ पनि शिलान्यास भएको छ, त्यो पनि राम्रो काम भएको छ। अब राष्ट्रिय स्तरकै कार्यक्रम भन्नुहुन्छ भने एउटा मदन भण्डारी राजमार्ग होइन, यही क्षेत्रबाट लान हाम्रा जनप्रतिनिधिकै एउटा यो चाहिँ ऊ भन्छु म, अलिकति उहाँहरूकै योगदान भन्छु, पहल कदमीले यो भएको छ।
पहल कदमी।
उहाँहरूले नै उहाँहरूकै कारणले गर्दाखेरि हाम्रै क्षेत्रबाट यो पूर्व पश्चिमको राजमार्ग मदन भण्डारी राजमार्ग यहाँबाट गएको छ। अब यहाँनिर धेरै अहिले निर्माणका क्रममा छन् यहाँका पुलहरू, पुलेसाहरू, हरेक कुराहरू भएका छन्। यी यस्तै यस्तै कुराहरू छन्। अझै तपाईँको यो 2 नम्बर वार्ड नम्बर 2 मा अस्पताल बनाएको छ, त्यो अस्पताल पनि एउटा ठुलो अस्पतालको रूपमा स्थापना भएको छ। त्यसले गर्दा धेरैवटा काम छन्। अब मैले अहिले सोचेको मात्रै यो दुई चारवटा मैले भने, तर यी यस्ता कार्यक्रमहरू थुप्रै सफल भएका छन् चुलाचुलीको हकमा।
जस्तो यहाँ प्रसङ्ग उठिहाल्यो पर्यटकीय क्षेत्रहरू, पर्यटकीय सम्भावना बोकेको, पर्यटनको सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरू चुलाचुलीमा धेरै छन् भनेर कुरा उठ्यो र यो औद्योगिक ग्राम, औद्योगिक क्षेत्रको पनि कुरा उठ्यो, जुन अहिले बजारमा विवादित भएको यो पर्यटकीय क्षेत्र र औद्योगिक ग्रामको जुन विषय उठेको छ चुलाचुली 4 र 3 को सिमानामा रहेको, त्यहाँ चाहिँ त्यो औद्योगिक ग्राम घोषणा हुनुभन्दा अगाडि नै पर्यटकीय क्षेत्रको लागि चाहिँ डिपिआर गरेर केही रकम गाउँपालिकाले खर्च पनि गरिसकेको भन्ने जानकारीमा आएको छ। के छ यो विषयमा? अब अघिल्लो त्यो डिपिआरको खर्च त्यत्तिकै चुलाचुली गाउँपालिकाले माया मारेर अर्को योजना ल्याएको हो
मलाई चाहिँ लाग्छ यो पर्यटकीय क्षेत्र र औद्योगिक कोरिडोर भनेको बेग्ला बेग्लै हो सायद, मलाई लागेको कुरा चाहिँ होइन। त्यो पर्यटकीय भनेको शिवौरक मिलन पोखरीमा पर्यटकीय क्षेत्र बन्ने हो, राष्ट्रिय स्तरको अलिक ठुलो रकम परेर। अब यतापट्टि औद्योगिक कोरिडोर भनेको चाहिँ त्यो अलिकति बेग्लै हो, त्यो औद्योगिक नै हो त्यो क्षेत्रमा बन्ने भनेको
होइन? त्यही औद्योगिक कोरिडोरमा जहाँ अहिले घोषणा भयो, योभन्दा अगाडि गत 2 वर्ष अगाडि त्यही क्षेत्रमा चाहिँ डिपिआर भएको पर्यटकीय क्षेत्र बनाउने भन्ने विषय पनि चर्चामा आएको छ। त्यसले गर्दा मैले तपाईँलाई त्यो कुरा गरेको।
होइन। त्यो अलिकति विवादित भए पनि वास्तवमा त्यो औद्योगिक नै बन्न त्यहाँ आवश्यक थियो। त्यहाँको वस्तुस्थिति, त्यहाँको भौगोलिक सबै हेर्दाखेरि त्यहाँ पर्यटकीय भन्दा पनि औद्योगिक ग्राम नै बन्न आवश्यक ठहराएर नै त्यहाँ औद्योगिक ग्राम चाहिँ बन्नको लागि शिलान्यास भएको हो।
मेरो प्रश्न के भने डिपिआर गरियो, त्यो खर्च त त्यत्तिकै माया मार्नुपर्ने अवस्था आयो नि त, किन यसरी गलत योजनाहरू छनौट गरिँदैछ भन्ने प्रश्न हो।
होइन, त्यो कस्तो हुन्छ भने अब कुनै कुनै ठाउँमा विशेष रूपमा कोही कोही अवस्थामा त्यस्तो पनि हुनसक्छ, जस्तै अब त्योभन्दा अलिक प्रभावकारी अर्को योजना बन्न सफल भयो भने त्यसलाई पनि अलिकति केही थोर बहुत रूपमा मानेर जानुपर्छ, त्यसलाई विवाद बनाउनु हुँदैन भन्ने कुरा चाहिँ हो वास्तवमा। अब होला त्यस्तो पनि भयो होला वास्तवमा। के अरे सुरुमा के अरे पर्यटकीय क्षेत्रको लागि डिपिआर भयो होला, तर पछि त्यसको अनुसन्धान गर्दा हेर्दाखेरि सब नापजोख गर्दाखेरि वास्तवमा त्यो औद्योगिक
औद्योगिक कोरिडोर
कोरिडोर बनाउन नै आवश्यक थियो भन्ने कुरा भएरै त्यसलाई चाहिँ अगाडि बढायो हो। त्यसमा त्यो विवाद गर्न त्यति आवश्यक ठानेको छैन मैले।
ठिकै छ, कतिपय योजनाहरू डिपिआर भइसके पश्चात पनि असफल भएर त्यही ठाउँमा अरू योजना पनि आएका उदाहरणहरू प्रशस्तै छन् हाम्रो देशमा। र हामी प्रसङ्गवश अर्कोतिर मोडियौँ। हामी चुनावी माहौलको कुरा गर्दैथ्यौँ, चुनावी तयारी नेकपा एमाले चुलाचुली गाउँ कमिटीको कस्तो छ भन्ने विषयमा कुरा गरिरहेका थियौँ र यही विषयमा म जोड्न चाहन्छु। जस्तो चुलाचुलीको नेकपा एमालेलाई अहिले पुराना कार्यकर्ताहरूले चाहिँ अलिकति गुनासो गरिरहेका छन्, चुनाव ताका टिकट लिनु छ भने नेकपा एमालेमा प्रवेश गर्नुपर्छ अनि टिकट पाइन्छ भन्ने यस्तो आक्षेपहरू पनि लागिरहेको छ। नयाँ अनुहारले चाँडोभन्दा चाँडो टिकट पाउने भन्ने एक किसिमको माहौल छ एमालेमा, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ?
छिटपुटमा त्यस्ता कुराहरू कहिलेकाहीँ आउन सक्छन्, तर त्यसलाई यथार्थ रूपमा मान्नु हुँदैन। पार्टीमा लगनशील भएर जसले पार्टीलाई योगदान गरे हुन्छ त्यसकै उम्मेदवार नै छनौट भएर आउँछ। विशेष रूपमा छिटो रूपमा काहीँ कुनै कुनै ठाउँमा पार्टीले सबै कुरा मिलाउँदाखेरि होइन, भौगोलिक स्थिति तपाईँको अलिकति सबै कुरा मिलाउँदाखेरि त्यस्तो छिटो रूपमा भए हुन पनि सक्छ। त्यसलाई ठुलो आधार बनाएर जान पार्टीमा हुँदैन नि भन्ने लाग्छ मलाई वास्तवमा।
यस्तो भइराख्दाखेरि चाहिँ जस्तो योगदानको कदर भन्दा पनि पहुँचको चाहिँ यहाँ चलखेल भयो भन्ने कुरा हो,
त्यो हुनु हुँदैन वास्तवमा, पार्टीभित्र त्यस्तो हुनु हुँदैन, लगभग लगभग हुँदैन नि भन्ने लाग्छ मलाई। पार्टीले त्यस्तो निर्णय गर्दैन नि लाग्छ। र त्यस्तो काहीँ काहीँ मिलाउने क्रममा पार्टीले सबै कुरा हेर्ने क्रममा त्यस्तो भयो भने पनि पार्टीले त्यसलाई लिएरै जान्छ।
त्यसलाई सुधार गरेर सकारात्मक पाटोबाट समाधान गर्छ विवादरहित तरिकाले। ठिकै छ, हामी कुराकानीलाई अगाडि बढाउँदै जानेछौँ र हामी कुराकानीको सिलसिलामा यो चुनावी माहौलको अवस्थामा अहिले देशैभरि गठबन्धन गठबन्धन भनेर चर्चामा आएको शब्द हो गठबन्धन शब्द, र चुलाचुलीमा पनि यो शब्दले निकै नै चर्चा कमाएको छ। अन्य दलहरूमा चाहिँ गठबन्धनको कुरा धेरै पहिलादेखि आइरहेको छ। के छ नेकपा एमालेमा चाहिँ कुनै त्यस्तो अन्य दलहरूसँग गठबन्धन गर्ने योजना छ कि छैन, के छ त्यस्तो?
त्यस्ता कुराहरू केही आएका हुन् पार्टीभित्र पनि, गठबन्धन गरेर जानुपर्छ होला, अब अन्य दलको के कस्तो अवस्था हुन्छ अवस्था अनुसार जानुपर्छ भन्ने कुरा पार्टीमा छलफल भएको थियो। त्यही अनुरूप हामीले छलफल पनि गऱ्यौँ। चुलाचुलीको हकमा चाहिँ नेकपा एमाले बलियै पार्टी भएको हुनाले होइन, अलिकति राम्रो पकड जमेको पार्टी भएको हुनाले यसलाई गठबन्धन गरेर जान आवश्यक छैन भन्ने पनि पार्टीले महसुस गरेको छ। र पछिल्लो समय यो गठबन्धन हुँदै गर्दा केही प्रश्नहरू केही कुराहरू चाहिँ उठ्या हुन् र वास्तवमा अहिले नोमिनेसन गर्ने बेला, उम्मेदवार दर्ता गर्ने बेलामा आइसकेपछि चाहिँ अब छलफल चाहिँ हुँदैछ, अझै पनि टाइम छ होइन, यो के हुन्छ भन्ने कुरा अहिले पनि टुङ्गो भएको छैन। र भए पनि लगभग लगभग गठबन्धन नेकपा एमालेमा हुँदैन नि होला, हुँदैन भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थासम्ममा अरू गठबन्धन दलहरूलाई चुनौती दिँदै नेकपा एमाले चाहिँ सिङ्गलै भिड्ने तयारीमा छ।
तयारीमा छ लगभग। अब भोलि, आज र भोलिमा के हुन्छ त्यसको टुङ्गो हुन बाँकी छ।
हजुर,
आजको दिनसम्म चाहिँ त्यस्तो गठबन्धन हुने सम्भावना छैन।
ठिक छ। अब चुलाचुलीमा हामी नेकपा एमालेको जितको सम्भावनाको कुरा गरिरहेका छौँ, कतिसम्म जितको सम्भावना छ भनेर कुरा गरिरहेका छौँ। र यही विषयमा जस्तो घोषणापत्र तयारी गर्दै गर्दाखेरि तपाईँहरूले योभन्दा अगाडि गाउँ टोल टोलबाट सुझाव सङ्कलन गर्नुभयो होला, कस्तो घोषणापत्र तयारी गर्ने भनेर जिल्लाले पनि पक्कै सुझाव मागेको थियो होला। त्यसमा तपाईँहरूको तर्फबाट के कस्ता सुझावहरू गएका छन्? जुन घोषणापत्र तपाईँहरूको त हेर्नै बाँकी छ, यहाँबाट तपाईँहरूले पठाएका सुझावहरू चाहिँ के कस्ता छन् घोषणापत्रमा समावेश गर्नुपर्ने?
होइन, अहिले भनेको स्थानीय स्तरमा हामीले हाम्रा स्थानीय आवश्यकतालाई हेरेर होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक निर्माण लगायतका कुराहरू अघिल्लो चोटि ठुल्ठुला योजनाहरू पर्दै गरेका त्यसलाई निरन्तरता रूपमा लिँदै जाने र आगामी आउने योजनाहरूलाई पनि अलिकति हेर्दै कस्ता योजना चाहिँ गर्दाखेरि प्रभावकारी हुन्छ, जनतालाई राम्रो बनाउन सकिन्छ, विकासका कुराहरू कसरी अगाडि लान सकिन्छ भन्ने कुराहरू चाहिँ त्यसलाई निहाल्दै त्यही स्थानीय स्तरको आवश्यकतालाई महसुस गरेर हामीले घोषणापत्रको सुझाव चाहिँ जिल्लामा पठाएका छौँ।
हामी यो गठबन्धनको विषयमा कुरा गरिरहेका थियौँ। चुनावी नतिजा चाहिँ आफ्नो पक्षमा पार्न, आफ्नो पकडमा पार्न विभिन्न नीतिगत कुराहरूको बेमेल हुँदा हुँदै पनि गठबन्धन गरेर चाहिँ चुनावलाई एउटा मौका छोप्ने तरिकाले गइरहेका कतिपय दलहरू छन् र यो विषयमा हामी कुरा गरिरहेका छौँ। तपाईँले प्रश्न पारिसक्नुभयो, चुलाचुली गाउँपालिकामा चाहिँ अहिलेको अवस्थासम्म आइपुग्दा नेकपा एमाले कसैसँग गठबन्धन नगरिकन जाने भन्ने तपाईँले भनिसक्नुभयो। यो गठबन्धन गर्नु चाहिँ कतिको उचित या अनुचित हो र यसले पार्ने प्रभाव असरहरू के कस्ता हुन्, अलिकति प्रस्ट्याइदिनुहोस् न।
ठिकै छ। अब यो गठबन्धन वास्तवमा यो गर्ने स्थिति होइन, होइन। अब दलको अलिकति आफू शक्ति कमजोरी छु, आफूलाई शक्तिहीनता बोध भएपछि गठबन्धनको कुरा आउँछ।
तर हाम्रो नेकपा एमालेमा त्यस्तो कमजोरीको महसुस छैन। एउटा गौरवशाली पार्टी नेकपा एमाले आफूमै। अब यो गठबन्धनको विषयमा मैले अघि पनि कुरा एक प्रकारले भनिसकेँ। यो गठबन्धन जसले आफूलाई, आफ्नो पार्टीलाई आफूलाई कमजोरी ठान्छ त्यसले गठबन्धन गर्छ। अरू अन्य पार्टीको हकमा त्यस्तो कुरा लागू भइराखेको छ। अब हाम्रो पार्टीको हकमा चाहिँ वास्तवमा हाम्रो पार्टी गौरवशाली पार्टी, जनतामा भिजेको पार्टी, राष्ट्रले चिनेको पार्टी, यसरी गठबन्धन गर्न आवश्यक छैन भनेर मलाई लाग्छ। म आफू पार्टीको अग्रज कार्यकर्ता भएको हुनाले म आफू त्यो कुरामा कटिबद्ध छु। गठबन्धन गरेर जानु भनेको एउटा चुनावमा हारिन्छ कि वा मेरो पार्टीको हाम्रो पार्टीको जित छैन कि जितिँदैन कि भन्ने हिसाबले नै तपाईँको यो गठबन्धन गरिन्छ। यो विषयमा मलाई लाग्छ गठबन्धन गर्न आवश्यक छैन। आफ्नो आफ्नो पार्टीमा भिडेर जाने भने आफ्नो आफ्नो हिसाबले जनताले आफूलाई दिएको मत नै सर्वसम्मत मत हुन्छ, त्यही मत लिएर जाने भने हार जित त्यहीँबाट हुन्छ। हामी लगभग लगभग गठबन्धनको कुरामा हामी सहमत छौँ। हाम्रो पार्टी कमिटीमा
गठबन्धन गर्नु त्यति उचित होइन भन्ने तपाईँको विचार?
उचित लाग्दैन, मेरो विचारमा उचित छैन, गठबन्धन गर्न आवश्यक पनि होइन।
ठिकै छ, हामी लगभग लगभग अब कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ र अन्तिम चरणमा मैले तपाईँलाई के सोधेँ भने जस्तो निर्वाचन नजिकिँदै गर्दा गत चैत्र 25 गतेदेखि निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भएको छ र चुलाचुलीको हकमा कतिपय अगाडिका निर्वाचित वडाध्यक्षहरू फेरि पनि आकांक्षीको रूपमा देखा परिराख्नु भएको छ। यो अवस्थामा निर्वाचन आयोगको नियमअनुसार आकांक्षीले चाहिँ सरकारी सेवा सुविधा त्याग गर्नुपर्ने भएको हुनाले चुलाचुलीका जुन पुराना वडाध्यक्षहरू छन् उहाँहरूले आचार संहिता, निर्वाचन आचार संहिता कतिको पालना गरेको तपाईँले देख्नुभएको छ?
होइन, त्यो त आचार संहिता त निर्वाचन आयोगले दिएको आचार संहिता सबैले मान्नुपर्छ। हाम्रो पार्टीका साथीहरूले पनि मानेरै आउनु भएको छ र मान्नु नै हुन्छ। निर्वाचन आयोगले जे जे कुरामा आचार संहिता लागू गरेको छ, हाम्रा साथीहरूले, हाम्रा पूर्व वडाध्यक्षहरूले धेरै हाम्रो पूर्व वडाध्यक्ष रूपमा अहिले फेरि आउनुहुने धेरै हुनुहुन्न, एक दुईजना हुनुहुन्छ। उहाँहरूले राजीनामा दिएर भोलि नोमिनेसन गर्नुहुनेछ। राजीनामाको तयारीमा छ हाम्रो पार्टीको उसबाट।
आचार संहिता पूर्ण रूपमा पालना गरिराख्नु भएको छ भन्ने तपाईँहरूको पार्टी कमिटीलाई पूर्ण विश्वास।
एकदम विश्वास।
ठिकै छ, हामी कार्यक्रमको लगभग अब अन्तिम चरणमा छौँ र यो तपाईँको व्यस्त समयका बावजुद पनि हामीलाई समय मिलाइदिनु भयो, समय व्यवस्थापन गरिदिनु भयो। यो चुनावी माहौलको तपाईँको व्यस्त समय हामीलाई दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा जाँदा जाँदै तपाईँलाई केही मनमा लागेका कुराहरू भनिदिनुहोस् न। चुनाव आउँदैछ, के छ चुलाचुली गाउँपालिकाका मतदाताहरूलाई तपाईँले भन्नुपर्ने केही त्यस्तो कुराहरू छ भने बताइदिनु न।
ठिकै छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद मलाई यो बोल्ने मौका दिनुभयो तपाईँहरूको यो युट्युब च्यानलमा। विशेष रूपमा म के भन्न चाहन्छु भने चुलाचुलीको हकमा हामीले नेकपा एमाले राम्रै काम गरेका छ र अब पनि जनतामा भिजेर जनताका समस्याहरूलाई निराकरण गर्नका लागि लागि पर्नेछ। विभिन्न क्षेत्रमा नेकपा एमाले लागि पर्ने पार्टी हो। यसलाई तपाईँहरूले चिन्नु पनि भएको छ, होइन? पहिलेदेखि चिनेरै पनि आउनु भएको छ र अब पनि चिनेरै हाम्रो पार्टीलाई जितको सुनिश्चित गराउनु हुनेछ। यसैमा मेरो पूर्ण विश्वास छ र मत दिनुहोस्। हामी त्यो मत खेर फाल्न दिनेछौँ, त्यसलाई सदुपयोग गरेर जानेछौँ। हाम्रा उम्मेदवारहरूलाई, जो जो उम्मेदवारका रूपमा आउनु भएको छ उहाँहरूलाई जनताको काम गर्नको लागि कुनै पनि कसरत नराख्ने, राख्न नदिने कुरामा हामी पार्टी कमिटी कटिबद्ध छौँ। यही कुरा म राख्न चाहन्छु।
हुन्छ, हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद।